तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म प्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानीको लागि। आउनुहोस्, आजको दिन पनि जसरी हामीले हिजो हेरेका थियौँ क्रिसमसको बारेमा, आज पनि हामी त्यही सन्देशलाई हेर्नेछौँ। आजको लागि वचन रहेको छ लूका 2:10 र 11। तब स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। लूका 2:10 र 11 हामी हेर्दै गर्दा स्वर्गदूतहरूले खेतहरूमा गोठालाहरूलाई ठुलो आनन्दको सुसमाचार लिएर आएका छन्। यस क्षणले ख्रीष्टको जन्मको नम्रता मात्र होइन, तर सुसमाचारको हृदयलाई पनि प्रकट गर्छ जो सबैको मुक्तिको लागि हो। अब यसबारे सोच्नुहोस् न, स्वर्गदूत शक्तिशाली वा अभिजात वर्गमा देखा परिने कहाँ गएनन्, तर गोठालाहरू कहाँ गए? नम्र हृदय भएका ती साधारण मानिसहरूलाई तिनीहरूले त्यो सुसमाचार सुनाए। उनीहरूलाई मुक्तिदाताको जन्मको पहिलो घोषणा प्राप्त गर्न चुनिएको थियो। किन? किन तिनीहरूलाई? किनभने परमेश्वरको अनुग्रह स्थितिको बारेमा होइन कि को मानिस कति उच्च ठाउँमा छ, यो त हृदयको बारेमा हो कि कुन व्यक्तिको हृदय कति तयार छ। गोठालाहरूले त्यस सन्देशमा विश्वास गरे। तिनीहरूले यो प्रश्न गरेनन् या त्यसमाथि शङ्का गरेनन्। यो हाम्रो लागि एउटा सम्झना हो कि सुसमाचार नम्र र विश्वास गर्ने इच्छुक मानिसहरूको हृदयमा जीवित रहन्छ। स्वर्गदूतहरूले तिनीहरूलाई भने, म तिमीलाई ठुलो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको लागि हुनेछ। अब यो सुसमाचार के हो त? यो कुनै धन, चङ्गाई, आशिष, कुनै शक्ति वा कुनै ठुलो भौतिक आशिषको बारेमा थिएन। यो अन्धकारमा हराएको संसारमा आशा र अनन्त जीवन ल्याउने मुक्तिदाता ख्रीष्ट प्रभुको जन्मको बारेमा थियो। अब यही हो जहाँ सुसमाचारले हाम्रो सामना गर्दछ कि के हामी क्षणिक चिजहरूमा आनन्द खोजिरहेका छौँ, चङ्गाईमा, धन सम्पत्तिमा, मान सम्मानमा, वा केवल येशूले प्रदान गर्ने त्यो अनन्त मुक्तिमा। अब गोठालाहरूको कल्पना गर्नुहोस्। उनीहरूलाई मुक्तिदाता लुगामा बेरिएर डुँडमा सुत्नुहुनेछ भनेर भनिएको थियो। अब त्यत्रो ठुलो मुक्तिदाता आउने भन्ने कुरामा तिनीहरूले कुनै ठुलो भव्य दरबारको बारेमा सुनेनन्, कुनै शाही जुलुस आएको छ भन्ने सुनेनन्, तर केवल एउटा नम्र बालकको बारेमा। र तैपनि तिनीहरूले बिना हिचकिचाहट त्यसमा विश्वास गरे। हामी के गर्छौँ त? के हामीले यो नम्र मुक्तिदातालाई स्वीकार गरेका छौँ त? यस्तो नीच अवस्थामा जन्मिएको, वा हामी थप शानदार कुराको लागि पर्खिरहेका छौँ? गोठालाहरूले हामीलाई भरोसा र आज्ञा पालन गर्न सिकाउँछन्। परमेश्वरको मार्गहरूले मानव बुद्धिलाई पनि अस्वीकार गर्दाखेरि पनि के हामी परमेश्वरको प्रबन्धमा भरोसा गर्छौँ? गोठालाहरूले डुँडमा जब गए तिनीहरूले कुनै भौतिक उपहार दिएका थिएनन् र तिनीहरूले त्यहाँ कुनै चमत्कार चिन्ह पनि देखेनन्। तैपनि तिनीहरू परमेश्वरको महिमा र प्रशंसा गर्दै फर्किएका थिए। किन? किनभने तिनीहरूले मुक्तिको उपहारलाई देखे र बुझे। प्रिय श्रोताहरू, यसपालिको क्रिसमस जब तपाईँले जताततै मानिसहरू र्याली निकालिरहेको, क्यारल खेलिरहेको, ठाउँ ठाउँमा सुसमाचार सुनाइरहेको देख्नुभएको छ, हामीले साझा गरेको सुसमाचारको हामी केही बेर जाँच गरौँ। म सुसमाचारको नाममा के प्रचार गरिरहेको छु? के यो भौतिक आशिष वा ख्रीष्टद्वारा मुक्तिको अनन्त वरदानको बारेमा हो? गोठालाहरू जस्तै हाम्रो आनन्द र गवाही येशूलाई चिन्ने आत्मिक खजानामा जरा गाडिएको होस्। यसबारे सोच्नुहोस् कि हाम्रो आँखा मुक्तिदाताको सुन्दरताको लागि खुला छ, डोँडमा नम्र भएर जो सुतिरहनु भएको छ। सत्यलाई प्रेम गर्नेहरूलाई उहाँले दिनुभएको आनन्द के हामी देख्न सकेका छौँ? यो हप्ता म तपाईँलाई यो सुसमाचार कोहीसँग पनि साझा गर्ने चुनौती दिन चाहन्छु। तिनीहरूलाई मुक्तिदाताको बारेमा बताउनुहोस् जो अस्थायी सुख दिन होइन तर अनन्त जीवन दिन आउनुभएको छ। त्यसको लागि प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी धन्यवाद गर्दछौँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको लागि।
साँच्चै नै प्रभु हाम्रो पापको उद्धारको निम्ति आउनुभएको छ। धन्यवाद गर्दछौँ प्रभु यस महान सन्देशको लागि। प्रभु, यो अरूसँग साझा गर्न पनि हामीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँको नामको महिमा भएको होस्। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।